नमस्कार साथीहरू, प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेशले जारी गरेको प्रदेश निजामती सेवा ऐनको भिडियो यहाँहरूको लागि पहिले भाग 1 हामीले लिएर आइसकेका छौँ, जसमा दफा 1 देखि दफा 68 सम्म प्रस्तुत गरिएको छ भने अब बाँकी रहेको दफा 69 बाट यस भिडियोमा समेटेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ, पुरा हेर्न नभुल्नुहोला। यस प्रदेश निजामती सेवा ऐन 2079 भित्र चाहिँ हामीले प्रदेश निजामती सेवाको विकासक्रम, गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका र व्यवस्थाहरू, त्यसैगरी कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू समेटेका छौँ। अब यो प्रदेश निजामती सेवा ऐन भन्ने बित्तिकै यो कहिले आयो, कहिले प्रमाणीकरण भयो भनेर महत्त्वपूर्ण प्रश्न रहेको छ। अलिकति यो अगाडिको कुरा दोहोऱ्याउँ। पहिलो भिडियो हेर्नुभएको छैन भने, पहिलो भागको भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। राजपत्रमा प्रकाशित र प्रमाणीकरण चाहिँ 79 11 15 फागुन 15 गते भएको हो भने यसमा जम्मा 13वटा परिच्छेद र 141वटा दफा रहेका छन्। यी 141 दफा मध्ये 68वटा दफाको हामीले पहिलो भागमा छलफल गरिसकेका छौँ। 69बाट 141सम्म यस भागमा छलफल गर्नेछौँ। त यी विविध कुराहरू, निजामती सेवा भनेको के हो, नेपालको वर्तमान संविधानको कति धारामा निजामती सेवालाई परिभाषित गरिएको छ, यस्ता विविध जानकारीमूलक भिडियो पहिलो भागमा समेटिएको छ। डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ है त दोस्रो भाग। दफा 69मा यो चाहिँ परिच्छेद 8मा व्यवस्था गरिएको छ, छात्रवृत्ति सम्बन्धी तालिम, अध्ययन र छात्रवृत्ति भनेर चाहिँ दफा 69मा उल्लेख गरिएको छ परिच्छेद 8मा। त पहिलो नम्बरमा के छ भने प्रदेश निजामती सेवा ऐन 2079 को कतिौँ दफामा तालिम सम्बन्धी व्यवस्था गरिएको छ, दफा 70मा रहेको छ तालिम सम्बन्धी व्यवस्था। त्यसै गरी ऐनको दफा 71मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोध्यो भने चाहिँ तालिम, अध्ययन तथा अध्ययन भ्रमणको व्यवस्था गरिएको छ। अर्को रहेको छ प्रदेश सरकारले जुनसुकै निकायमा प्राप्त भएका तालिम, अध्ययन वा अध्ययन भ्रमणको बाँडफाँड गर्न कस्तो समिति बनाउँदछ भनेको छ। ऐनको दफा 71 को उपदफा 3 अनुसार निम्न बमोजिमको 4 सदस्यको समिति रहनेछ। को को रहन्छन् त समितिमा भन्नुपर्दा प्रमुख सचिव अध्यक्ष, आर्थिक मामिला हेर्ने मन्त्रालयका सचिव सदस्य, मन्त्रालयको कानुन विषयको सचिव सदस्य अनि प्रमुख सचिवले तोकेको मन्त्रालयको सचिव सदस्य सचिव रहने व्यवस्था छ। 4 सदस्य समिति रहनेछ। अब परिच्छेद 9मा जाउँ। परिच्छेद 9मा आचरण सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 9 आचरण सम्बन्धी व्यवस्था दफा 77मा यो उल्लेख गरिएको छ। कर्मचारीले राजनैतिक क्रियाकलापमा संलग्न हुन पाउने व्यवस्था ऐनको कुन दफामा गरिएको छ भनेर दफा 77मा गरिएको छ। त्यसैगरी कुनै पनि सरकारको नीतिको विपरीत हुने गरी वा सङ्घ, प्रदेश र स्थानीय सरकार र जनताको पारस्परिक सम्बन्ध वा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पार्न सक्ने गरी सरकारको आलोचना गर्न नहुने व्यवस्था ऐनको कतिौँ धारामा गरिएको छ भन्यो भने दफा 78मा गरिएको छ भनेर बुझ्नु पर्यो। कतिौँ दफामा गरिएको छ भन्यो भने दफा 78मा गरिएको छ। सरकारी काममा कुनै पनि प्रकारको असर पार्न सक्ने गरी कर्मचारीले पूर्व स्वीकृति नलिई आफूले वा आफ्नो परिवारको कुनै सदस्यद्वारा कुनै व्यक्तिबाट कुनै प्रकारको दान, दातव्य, कोसेली वा अनुदान स्वीकार गर्न वा चन्दा माग्न वा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापटी लिन नहुने व्यवस्था कति दफामा गरिएको छ? यो दफा 80मा गरिएको छ। दफा 82 को उपदफा 5 बमोजिम अधिकृत 10औं वा 11औं तह वा सो सरहको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएको मितिले 4 वर्षसम्म कुन कार्य गर्नु हुँदैन? निम्नलिखित कार्य गर्नु हुँदैन भनेको छ। क, प्रदेश सरकार वा स्थानीय तहले गरे नियुक्ति पाएको पदमा नियुक्ति लिन, नेपाल स्थित कूटनीतिक नियोग, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वा सञ्चालित आयोजनाहरूमा कर्मचारी वा परामर्शदाताको रूपमा काम गर्न, कर्मचारीले अन्य मुलुकको स्थायी आवासीय अनुमति लिन वा सोको लागि निवेदन दिन नहुने तथ्य कतिौँ दफामा उल्लेख गरिएको छ? दफा 79मा। सेवाको सुरक्षा परिच्छेद 10, कर्मचारीलाई सफाईको मनासिब मौका नदिई प्रदेश निजामती सेवाबाट हटाइने वा बर्खास्त गरिने छैन भन्ने तथ्य कतिौँ दफामा उल्लेख गरिएको छ? दफा 92। कुनै पनि कर्मचारी नियुक्त हुँदा तत्काल लागू रहेको तलब, उपदान, निवृत्तिभरण र अन्य सुविधा सम्बन्धी सेवा शर्तहरूमा प्रतिकूल असर पर्ने गरी परिवर्तन गरिने छैन भन्ने तथ्य उल्लेख गरेको छ दफा 94मा। विभागीय सजाय पुनरावेदन परिच्छेद 11मा रहेको छ।
दफा 96 अनुसार उचित गोप्य कारण भएमा कर्मचारीलाई सजाय दिने अधिकारीले कति किसिमको सजाय दिन सक्नेछन्? दुई किसिमको, सामान्य सजाय र विशेष सजाय भन्छ। सामान्य सजायभित्र के पर्दछन् भन्यो भने नसिहत दिने दफा 97मा छ। बढीमा 5 तलब वृद्धि रोक्का गर्ने वा बढीमा 5 वर्षसम्म तलब वृद्धि वा बढुवा रोक्का गर्ने दफा 98मा छ। अर्को छ विशेष सजायभित्र के पर्दछन् भन्ने कुरा चाहिँ भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने दफा 99मा उल्लेख गरिएको छ। अब कस्तो अवस्थामा कर्मचारीलाई भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ भनिएको छ। पहिलो बुँदामा छ भ्रष्ट, जहाँ कृत्य राष्ट्रविरुद्ध जासुसी, लागौषध ओसार पसार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करनी तथा नैतिक पतन देखिने अन्य फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा। दोस्रो बुँदामा छ अन्य मुलुकको स्थायी आवासीय अनुमति लिएको वा सोको लागि निवेदन दिएमा। र तेस्रोमा छ सरकारी सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा। र चौथो छ बहुविवाह गरेको प्रमाणित भएमा। विभागीय सजाय दिने अधिकारी दफा 101मा रहेको छ। अधिकृत स्तर 11औं, 10औं र 9औं वा सो सरह कार्यरत कर्मचारीलाई दफा 96 बमोजिमको सजायको आदेश दिने अधिकार कसलाई हुनेछ भन्यो भने प्रमुख सचिवलाई हुनेछ। त्यसैगरी अधिकृत स्तर छैटौँदेखि अधिकृत स्तर आठौँ तहसम्म वा सो सरह पदमा कार्यरत कर्मचारीलाई दफा 96 बमोजिमको सजाय आदेश दिने अधिकार कसलाई हुनेछ? निज कार्यरत निकायको सचिव वा सो सरहको पदाधिकारीलाई। सातौँ नम्बर हेरौँ, सहायक स्तर वा सो सरहको पदमा कार्यरत कर्मचारीलाई दफा 96 बमोजिमको सजाय आदेश दिने अधिकार कसलाई हुन्छ? विभागीय प्रमुख वा निजका कार्यालयको अधिकृत स्तर वा सो सरहको कार्यालयको प्रमुख। टाइपिङमा अलिकति मिस्टेक भएको रहेछ, बुझ्नु होला, सो सरहको कार्यालय प्रमुख हो यो। प्रदेश सचिव तथा प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था परिच्छेद 12मा रहेको छ। पहिलो प्रश्नमा जाउँ। प्रदेश निजामती सेवा ऐनमा सङ्घीय कर्मचारी खटाउन सक्ने व्यवस्था कतिौँ दफामा गरिएको छ? 113 दफामा गरिएको छ। प्रदेश सरकारको प्रदेश सचिव कसरी पूर्ति गर्ने उल्लेख छ? दफा 113 बमोजिम प्रदेश सरकारको 11औं तहको कर्मचारीलाई प्रदेश सरकारले सचिवमा नियुक्त गर्नेछ, तर 11औं तहको कर्मचारी अभाव भएको अवस्थामा मात्र नेपाल सरकारमा प्रदेश सचिव माग गरी पूर्ति गरिने व्यवस्था प्रदेश निजामती सेवा ऐनमा रहेको छ। विविध परिच्छेद 13मा विविध रहेको छ, हेरौँ यो। निजामती कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था दफा 115मा रहेको छ। कर्मचारीले सङ्घ प्रदेशले समय समयमा प्रदान गरेको सार्वजनिक बिदाको अतिरिक्त देहाय बमोजिमको 8 किसिमको बिदाहरू पाउनेछन्। भइपरि आउने बिदा र पर्व बिदा, दोस्रोमा छ घर बिदा, तेस्रो बिरामी बिदा, चौथो प्रसुति बिदा, पाँचौँ प्रसुति स्याहार बिदा, त मृत्यु संस्कार बिदा, अध्ययन बिदा, असाधारण बिदा। र नोटमा के भनेको छ भने बिदा कर्मचारीको अधिकार होइन, सहुलियत मात्र हो। दफा 115 को दफा 3मा उल्लेख गरिएको छ। अब दफा 118 बमोजिम भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएका कर्मचारीले के कस्तो सुविधा प्राप्त गर्दछन् भन्ने छ। त्यस्ता कर्मचारीले सञ्चयको सावधिक जीवन बिमा र योगदानमूलक निवृत्ति भर्ना जम्मा भएको रकम मध्ये त्यस्तो कर्मचारीले योगदान गरेको रकम र सोको ब्याज बाहेक अन्य कुनै पनि सुविधा पाउने छैन। हकहितको लागि सामूहिक संवाद र सहमति गर्नका लागि प्रदेशमा एक आधिकारिक ट्रेड युनियन हुनेछ। यो वाक्यांश दफा 120मा उल्लेख गरिएको छ। र दफा 124मा अपाङ्गता भएका कर्मचारीको लागि विशेष व्यवस्था गरिएको छ। अपाङ्गता भएको कर्मचारीको पदस्थापन वा सरुवा गर्दा निजको अपाङ्गताको व्यवस्थालाई ध्यान दिई सम्भव भएसम्म उपयुक्त स्थानमा गर्ने, साथै कार्यालयको भौतिक संरचना अपाङ्गमैत्री बनाउन तथा निजको कामलाई सहजीकरण गर्न कार्यालय प्रमुख आवश्यक व्यवस्था गर्नुपर्ने भनेर उल्लेख छ। र दफा 137मा चाहिँ प्रदेश निजामती सेवा नियमावली बनाउने तथ्य उल्लेख गरिएको छ। भिडियो पुरा हेर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्नुहोला र यसको पहिलो भाग हेर्नुभएको छैन भने दफा 1 देखि 68 सम्मको भाग डिस्क्रिप्सनमा हामीले त्यो भिडियोको लिङ्क राखेका छौँ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला र यो भिडियो प्रदेश निजामती सेवा ऐन 2079 अनुसार तयार पारिएको, यसमा केही संशोधन भएमा परिवर्तन हुन सक्नेछन् र केही भुल भए सच्याउन अनुरोध छ। विस्तृत जानकारीको लागि प्रदेश निजामती सेवा ऐन 2079 अध्ययन गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।